नमस्कार, कार्यक्रम एबीसी विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता विक्रम रत्न। आजको एबीसी विशेषमा हामीले जनता समाजवादी पार्टीकी सांसद रन्जु कुमारी झालाई कार्यक्रममा अतिथि बनाएर निम्त्याएका छौँ। उहाँसँग आज हामी संसदीय समितिहरूको गतिविधि, कानुन निर्माणमा सांसदको भूमिका र सरकारले गरेका काम कारबाहीको सम्बन्धमा कुराकानी गर्न लागिरहेका छौँ। उहाँ कानुन, न्याय तथा मानवाधिकार समितिको सदस्य पनि हुनुहुन्छ। खास गरी उहाँको विशेषता भनेको उहाँ प्रतिनिधि सभामा पनि विशेष गरी कानुन निर्माणको कुरालाई अलि बढी महत्त्व दिएर उठाउनुहुन्छ र संसदीय समिति जो कानुन समितिको सदस्य पनि हुनुहुन्छ उहाँ, त्यहाँ पनि उहाँ कानुन निर्माणको विषयमा चाहिँ सांसदहरूले अलिक बढी भूमिका खेल्नुपर्छ, सांसदहरू कानुन निर्माणमा त्यति ध्यान दिन सकेनन्, यसलाई चाहिँ आफ्नो भूमिकाबाट चाहिँ आफ्नो पदच्युत हुन लागिरहेका छन् सांसदहरू भन्ने कुरा उहाँले बारम्बार उठाउनुहुन्छ र संसदीय समितिहरूमा जति पनि विधेयकहरूको सन्दर्भमा छलफल हुने गर्छ त्यहाँ चाहिँ उहाँ संशोधन पनि धेरै हाल्नुहुन्छ र अलि विधेयक निर्माणमा, कानुन निर्माणमा चाहिँ दफावार छलफलमा पनि उहाँ जान रुचाउनुहुन्छ। दफावार छलफल गरेर चाहिँ भनौँ न कानुन निर्माणमा चाहिँ सांसदहरूले एकदमै डेप्थ रूपमा चाहिँ काम गर्नुपर्छ भनेर उहाँ भनिरहनुहुन्छ। कतिपय कानुन निर्माणको सन्दर्भमा चाहिँ दलहरूको सहमति हुने गरेको र सांसदहरूको भूमिका चाहिँ अलिक कम हुने गरेको स्थितिमा पनि उहाँ त्यसको चाहिँ तीव्र विरोध गर्नुहुन्छ। यसमा चाहिँ हामीले छलफल गरेर समितिले चाहिँ पास गर्नुपर्छ र ठुलो ठुलो संसदमा, मूल संसदमा पनि छलफल गर्नुपर्छ भनेर चाहिँ उहाँ निरन्तर आवाज उठाइरहने एकजना सशक्त सांसदलाई आज हामीले कार्यक्रममा निम्त्याएका छौँ। म स्वागत गर्न चाहन्छु। मान्यज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
व्यस्त हुनुहुन्छ कि के छ, कस्तो छ अहिले हालखबर तपाईँको?
व्यस्त त छु, तर धेरै व्यस्त छैन, किनभने संसद अहिले चलिराखेको अवस्था पनि छैन। त्यसैले हामी व्यस्तै भनौँ अथवा धेरै व्यस्त छैन भनौँ।
अहिले सांसदहरूलाई चाहिँ खास गरी यो संसद नचलिरहोस्, समितिको बैठक नबसोस्, भर्सक संसद र समितिभन्दा नै बढी बाहिरतिर डुल्न पाइयोस्, सभा समारोहमा डुल्न पाइयोस्, उद्घाटनमा डुल्न पाइयोस्, विवाह व्रतबन्धमा चाहिँ गइरहन पाइयोस् भन्ने चाहिँ बढी लाग्दो रहेछ है। त्यसो हुँदाखेरि फुर्सदिलो हुँदाखेरि झनै रमाइलो लाग्दो रहेछ सांसदहरूलाई।
होइन होइन, फेरि त्यस्तोमा मेरो सोच पुग्दैन। म त्यो खाले मान्छे फेरि परेन कि तपाईँ सुरुमा पनि अलि भन्नुभयो। म त संसद बन्द नहोस्, समितिको बैठक चलिरहोस्, हाम्रो कामको निरन्तरता भइरहोस्, किनभने जे उद्देश्यले हामी यहाँ जनताबाट आएको छु त्यो कामबाट हामी टाढा नहौँ, त्यही काममा निरन्तर लागिरहोस् भन्ने मेरो आफ्नो चाहना हुन्छ। अब फुर्सदको बेलामा जिल्ला पनि जानुपर्छ सांसदहरूको, किनभने जनताबाट पठाएको सांसद हुन्छ, जनतानिर जानै पर्यो, त्यस्तो जानु पर्यो। अब अन्य कुराहरूको अन्य मतलब घुम्न फिर्न यताउति जानुपर्नेमा म अलिक कमै देखा पर्छु जस्तो मलाई व्यक्तिगत लागेको छ। र अन्य
मैले व्यक्तिगत रूपमा यहाँलाई कार्यक्रमको सुरुवातमा पनि भने, तपाईँ कानुन निर्माणको सन्दर्भमा चाहिँ सांसदहरू अलि बढी केन्द्रित हुनुपर्छ भन्ने यहाँले आवाज उठाउनु भइराखेकै छ।
हजुर एकदम म यसमा एकदम सिरियस छु।
आम रूपमा चाहिँ मैले जुन पहिलो प्रश्न गरेँ नि यहाँलाई, हजुरलाई, तपाईँको भित्री हृदयदेखि भन्नुपर्दाखेरि चाहिँ कि सांसदहरू तपाईँकै साथीहरू हुनुहुन्छ होइन, आम रूपमा चाहिँ सांसदहरू साँच्चीकै यो ऐन कानुन निर्माणको लागि आएको हो नि त यो सङ्घीय संसदमा त, त्यो कुरामा चाहिँ अलिक ध्यान नपुर्याएकै हुन् सांसदहरूले कि केही परिस्थिति नमिलेर त्यस्तो भएको हो कि हामीले लगाएको आरोप मात्रै त्यस्तो हो कि के हो खास भन्नु त?
एकदम एकदम अनि दुइटै होइन। अब एउटा त के हो, हाम्रो मिडियाहरू पनि अलिकति नेगेटिभ पक्षलाई बढी हेर्छ, पोजिटिभ पक्ष कम देखिन्छ, जुन मिडियाहरूको प्रस्तुतिबाट थाहा हुन्छ। तर कतै न कतै हाम्रो पनि कमजोरी छ। कमजोरी के देखेँ भने बिचमा धेरै समितिहरूले कोरम पुगेन भनेर बैठक बस्न पाएन, जुन मिडियाहरूबाट बाहिर आयो, त्यो राम्रो कुरा होइन, त्यो राम्रो कुरा होइन। अब अहिले संसद नबसेको बेलामा त समितिहरू झन् बस्नु पर्थ्यो, धमाधम कामहरू हुनुपर्थ्यो, समितिभित्र रहेका विधेयकहरूलाई छिटो छिटो चाहिँ के गर्नु पर्थ्यो, छलफलमा ल्याएर पारित गरेर संसद खुलेपछि त्यहाँ पेस गर्नुपर्छ भन्ने लागि पर्नु पर्थ्यो। त्यो काममा अलिकति लेन्दी त देखायो।
म यो कुरा संसदीय समितिको गतिविधिको सम्बन्धमा म एकैछिनपछि के अरे कुराकानी छलफल गर्छु। म त्योभन्दा अगाडि यहाँसँग के कुरा गर्न चाहन्छु भने, जस्तो एउटा सांसद भइसके पछाडि के उसले गर्नुपर्ने काम चाहिँ के के हुँदो रहेछ, बाध्यता के के आइलाग्दो रहेछ उसलाई चाहिँ?
होइन, सांसद, एउटा सांसद भनेको एउटा समाजको एउटा प्राणी नै हो, होइन, एउटा परिवारको एउटा व्यक्ति नै हो, देशको एउटा नागरिक नै हो। त्यसकारण उसको सबै भूमिका छ, परिवारप्रति पनि छ, समाजप्रति पनि छ, देशप्रति पनि छ। सबै भूमिकाका साथसाथ मूल भूमिका उसको के हुन्छ भने जनप्रतिनिधि भएर आएपछि के को लागि हामी आएको छौँ, जस्तै प्रतिनिधि सभामा के काम गर्ने हो, होइन, त्यस्तै राष्ट्र सभाको के काम हो, त्यस्तै तपाईँले प्रदेश सभाको सांसदको के काम हो र त्यस्तै स्थानीय तहको निर्वाचितको के काम हो, यो कुराहरू हामी बुझेर नै ठाउँमा गएको छौँ। त्यही कारण तपाईँ भने जस्तै सङ्घको सङ्घीय सांसदहरूको काम भनेको, मूल काम भनेको कानुनै निर्माण हो र कानुन निर्माणको कामको कार्यान्वयन कस्तो भइरहेछ त्यतातिर पनि उहाँहरूको अधिकार क्षेत्र छ हेर्नुपर्ने। किनभने कार्यान्वयन गर्ने फेरि हामीसँग मन्त्री परिषद छ, हामीसँग कार्यपालिका छ, व्यवस्थापिकाको कामै हो कानुन निर्माण गर्नु, बजेट निर्माण गर्नु, अनि ती दुइटै चिजहरूलाई कार्यान्वयन कस्तो भएछ त्यतातिर हेर्नु, जनताको गुनासो सुन्नु, जनताको आवाज सरकार समक्ष पुर्याउनु, यही काम हो। अनि संसदभित्र हामी जनताको आवाज पनि बोलिराखेको अवस्था छ। अनि कानुन निर्माणको काममा मुख्य भूमिका भनेकै कानुन निर्माण हो।
हो, यो कानुन निर्माणमा चाहिँ सांसदहरूले जस्तो अघि अब अहिलेको प्रसङ्गमा जाउँ, अहिले संसदको चौथो अधिवेशन सकिएर अब पाँचौँ अधिवेशन आउने बेला पनि भयो।
पाँचौँ भइसकेको छ।
हामी सुन्दैछौँ कि प्रतिपक्षी दलको नेताले त अस्ति आरोप पनि लाउनु भयो कि सरकार यो अधिवेशन अलिक पर धकेल्न चाहिराखेको छ भनेर उहाँले आरोप लाउनु भयो।
पुस।
तपाईँ सत्तारूढ दलको नेता पनि हुनुहुन्छ, मैले यो प्रसङ्ग मात्रै निकालेको। जस्तो अधिवेशन आउने समय हुनै लाग्दाखेरि पनि अधिवेशन बसिसकेको छैन, यो बिचमा पनि सभामुखले 3 चोटि जति बैठक राखिसक्नु भएको छ। दलको प्रमुख सचेतकलाई, समितिको सभापतिहरूलाई बोलाएर चाहिँ उहाँले तपाईँहरूले बाँकी रहेको विधेयकहरू पारित गरेर अब आगामी संसदमा पठाउनु पर्यो भनेर भन्दाखेरि पनि बैठक बस्न नसकेको स्थिति छ। यसको कारण चाहिँ के हुँदो रहेछ एउटा सांसदको रूपमा तपाईँले भन्दाखेरि चाहिँ?
होइन, कारण के रहेछ भन्ने कुरा मलाई लाग्छ मिडियाले सब कुरा हामीभन्दा बढी नै अगाडि थाहा पाइसक्नु भएछ। सामान्य सभामुखज्यूले पनि बार बार यता चिन्तित हुनुहुन्छ, किनभने अब बिजनेस त चाहियो नि, संसद खुल्यो भने संसदको बिजनेसै छैन भने संसद त खोलेर मात्रै भएन। त्यसकारण सामान्य सभामुखज्यू र सामान्य सभामुख र सरकारसँगको पनि उहाँको सहकार्यमा अहिले तपाईँले भने जस्तै समितिका सभापतिहरू, प्रमुख सचेतकहरूसँग उहाँको बैठक बसिराखेको अवस्थाहरू छ र उहाँले घचघचाइराख्नु भएछ। इभेन समितिका हामी मान्यहरूलाई पनि उहाँ कहिलेकाहीँ अब गेट टुगेदर बसेपछि उहाँले अब कस्तो छ तपाईँको समितिको, कुन कुन विधेयक बाँकी छ, कसरी ल्याउने, त त्यसअनुसार त हाम्रो समिति कानुन न्याय तथा मानव अधिकार समितिमा आएको विधेयकहरू हामी पेसै गरिसकेका छौँ। जस्तै तपाईँले सुन्नुभयो सम्पत्ति शुद्धिकरण, अनि अर्को सत्य निरूपण पनि भइसक्यो।
सत्य निरूपण तथा
अब केही नेपाल ऐन संशोधन हामी कहाँ लगभग अन्तिम अवस्थामा छ, दुई तीनवटा बैठकले हामी सक्छौँ। र एउटा त्यो ऊ सम्बन्धी पनि, विधान सम्बन्धी पनि हाम्रो कानुन जुन आएको थियो कानुन समितिमा, त्यो पनि हाम्रो भइसकेको अवस्था छ। काम समितिको लगभग सकाइसकेका छौँ हामी। त्यसकारण अन्य समितिहरूमा पनि एकदम महत्त्वपूर्ण विधेयकहरू छ। जस्तै राज्य व्यवस्था समितिमा तपाईँको सङ्घीय निजामती ऐन छ, तपाईँको भ्रष्टाचार सम्बन्धी छ, अख्तियार दुरुपयोग निवारण सम्बन्धी छ, संवैधानिक अङ्ग सम्बन्धी छ, त्यसपछि संवैधानिक नियम, संवैधानिक नियुक्ति सम्बन्धी छ।
हजुर यो नियुक्ति सम्बन्धी हो
त्यस्ता कानुनहरू महत्त्वपूर्ण कानुनहरू छ। त्यस्तै म अहिले तपाईँको शिक्षा समितिभित्र सङ्घीय शिक्षा ऐन लगायतका ऐनहरू जुन छ, यी विधेयकहरूलाई छिटोभन्दा छिटो सभामुखज्यूले घचघचाइराख्नु भएछ कि छिटो समितिबाट छलफल सकाउँ बसिरहे।
र पनि बैठक बसिराखेको स्थिति छैन,
अहिले 2-4 दिनदेखि त कन्टिन्यू बैठक छ। मलाई आज पनि राज्य व्यवस्था समितिको एउटा म्यासेज पनि आएको थियो र छलफलमा भाग लिन, जबकि म एकचोटि गएर लिइसकेँ त्यो निजामती, सङ्घीय निजामती विधेयकमा।
तर पर्याप्त भएन। जस्तो यो बिचमा अरू धेरै बैठकहरू बस्नु पर्थ्यो होइन,
त्यो बेला अब त्यही हुन्छ कि जब संसद बन्द हुन्छ मान्यहरू प्राय जिल्लातिर गइहाल्नुहुन्छ, तर जानुपर्ने ठिक छ, तर मलाई व्यक्तिगत सोध्नुहुन्छ भने त्यो जिल्ला जानु स्वाभाविक हुँदा हुँदै पनि फर्स्ट प्रायोरिटी समितिलाई दिनु पर्थ्यो, किनभने अहिले संसद बन्द छ, छिटोभन्दा छिटो समिति बसाउनुपर्छ र त्यसमा सभापतिहरू पनि अलिकति कडाइका साथ, जस्तै 3टा बैठक बस्छ
भनेपछि सभापतिको भूमिका पनि यसमा चाहिँ अलिकति कमजोर भयो।
बहुत होइन। सभापतिको भूमिका हेर्नुहुन्छ भने
अलिक हेडमास्टर भनौँ न, हेड सर हुनुहुन्छ नि विद्यालयको, अलिक कडा हुनुहुन्छ नि।
मलाई व्यक्तिगत सोध्नुहुन्छ भने सभापतिको मूल भूमिका हो।
जस्तै विगतको 70मा संविधान बनाउँदाखेरि एउटा समितिको जिम्मेवारी पार्टीले मलाई दिएको थियो, महिला बालबालिका ज्येष्ठ नागरिक तथा समाज कल्याण समितिको नाम थियो, त्यति ठुलो ल होइन 70मा।
हजुर, 64मा यो चाहिँ ए 70मा। हजुर।
अनि त्यो 72तिर म त्यो कुर्सीमा गएँ। अनि त्यो समितिमा 4वटा मन्त्रालय त्यो बेला थियो, शिक्षा, स्वास्थ्य, महिला, युवा, र 16वटा कानुन बनाए त्यो बेला हामी सबै मिलेर। भनाइको मतलब के छ भने सभापतिमा पनि डिपेन्ड गर्छ, सभापति अलि सक्रिय बढी हुनुपर्छ, समय बढी दिनुपर्छ, जिम्मेवारीलाई बढी महत्त्वका साथ लिनुपर्छ र मान्य सदस्यहरूको उपस्थिति यदि भएन भने किन भएन त्यतातिर बढी खोजबिज गर्नुपर्छ।
तर यहाँ सभापतिहरूको कुरो चाहिँ के छ भने नि, जस्तो अस्ति सभामुख योभन्दा अगाडिको बैठकमा चाहिँ प्रमुख सचेतकहरूलाई चाहिँ पनि सभामुखले बोलाउनु भएको थियो, समिति सभापतिहरूलाई नै बोलाउनु भएको थियो।
थियो थियो।
समिति सभापतिहरूले चाहिँ के भन्नुभयो भनेदेखि प्रमुख सचेतकहरूलाई हात जोडेर बिन्ती हामीले चाहिँ सकेनौँ होइन, अब प्रमुख सचेतकहरूले चाहिँ त्यो पहल गरिदिनु पर्यो भनेर उहाँहरूले चाहिँ प्रमुख सचेतकलाई नै हात जोड्नुपर्ने स्थिति बनेको थियो कि। भनेको चाहिँ सभापतिले कडाइ गरेर पनि नहुने भइसकेपछि त उहाँहरूले त फेरि दलतिर नै फर्किनु हो नि, सभापतिहरू पनि दलले कडाइ गर्नु पर्यो भनेपछि अब चाबी चाहिँ राजनीतिक दलमा हो भन्न सकिन्छ त?
यो त अब संसदीय अभ्यासमा मल्टिपार्टी सिस्टममा महत्त्व त दलकै हो र जुन बेला आफू सभापति थिए त्यो बेला दललाई गुहार्नु परेको थिएन, त्यसैले म यो कुरा अलिकति प्र्याक्टिसमा नआएकोले म बुझिनँ।
यो चाहिँ के हो? हजुर,
तर अहिले आवश्यकता त्यो पनि हो, तपाईँले भने जस्तै दलका प्रमुख सचेतकहरूको पनि यसमा भूमिका हुन्छ, किनभने राजनीतिक दलसँगै जोडिया छौँ नि सांसद। राजनीतिक दलले खटाइदियो सांसदलाई जिल्लामा भने सांसदहरूको त त्यो हुन्छ, हामीलाई जिल्लामा खटायो पार्टीले। तर पार्टीहरू पनि के सोच्नुपर्छ भने हामीले जुन व्यक्तिलाई संसदमा पठाएको छु त्यसको काम के हो, होइन? अरू पनि त पार्टीभित्र सदस्यहरू हुन्छ पार्टीहरूको, सांसद बाहेकको जो व्यक्ति छ त्यसलाई त्यो जिम्मेवारीमा खटाए हुन्छ र संसदभित्र पठाएको पार्टीका जुन जिम्मेवार व्यक्तिहरू हुन्छ त्यसलाई त्यही काममा लगाउनु पर्छ जस्तो मलाई लाग्छ।
भनेको सभापतिको चाहिँ व्यक्तिगत स्वभावको कुरो पनि भयो त्यसो भए यसमा चाहिँ भनेको अलिक कडा टाइपको हुन्छ जिम्मेवारी।
व्यक्तिगत स्वभाव भन्दा पनि जिम्मेवारी, कडाको कुरा होइन कि जिम्मेवारीको जिम्मेवारपन देखाउनु पर्छ।
हजुर, मैले एकजना सभापतिज्यूसँग कुराकानी गरेको थिएँ होइन, उहाँले चाहिँ के भन्नुहुन्थ्यो भनेदेखि अब यो त भागभन्डा नै गरेको छ समिति त राजनीतिक दलहरूले स्वतै छ, त्यो स्पष्टै छ। राजनीतिक दलहरूले भागभन्डा गर्दाखेरि अब मेरो समितिमा चाहिँ अब मेरो पक्षका मान्छेहरू नै भनेको आफ्नो पार्टीका मान्छे नै अलिक कमै छन्, जुनसुकै विषय मैले ल्याउन खोज्दाखेरि पनि पारितै हुँदैन, इन्फर्मल छलफलमा पनि उहाँहरू पारित गर्नुहुन्न, मैले यहाँ लिएर छलफल गराएँ भने पनि मैले पारित गराउन सक्दिनँ भनिसके पछाडि मेरो चाहिँ अहिले यो यसो गाडी पाएको छु, तेल पाएको छु, योभन्दा बाहेक मेरो काम केही पनि भएन भनेर उहाँले मलाई भन्नुहुन्थ्यो।
होइन, यो बहुत बहुत यो बहुत गलत कुरा सुन्नमा आयो तपाईँको मुखबाट।
यो यथार्थ कुरो हो यो होइन, समिति सभापतिले नै भन्नुभएको है मलाई चाहिँ,
यो जुन सभापतिले बोल्नुभयो त्यो जिम्मेवारपूर्ण अभिव्यक्ति भएन यो, किनभने
भनेको उहाँले चाह्यो भने काम गर्न सक्नुहुन्छ हो।
किन सक्दैन सभापति गएको किन त हामी त्यो पदबाट रिजाइन दियौँ। मैले के हेर्दैछु हाम्रो देशको विकनेस, तपाईँहरू पनि निकाल्नुहुन्छ मिडियाबाट पनि, ठाउँमा जान हामी सबै आतुर हुन्छौँ कि चाहे जुनसुकै पोजिसन होस्, मन्त्रीको होस्, सभापतिको होस्, सांसदको होस् अथवा जे पोजिसन होस्, पोजिसनमा जान हामी आतुर हुन्छौँ। तर पोजिसन अनुसारको हामी जिम्मेवारी यदि निर्वाह गर्न सकेन भने म जस्ता व्यक्ति त्यो पोजिसनमा जानु हुँदैन।
हजुर
गएको छु भने पोजिसन अनुसारको काम गर्नुपर्छ। हामीले पाएको जिम्मेवारीलाई इमान्दारीले काम गरेन त देशको अवस्था अहिले अथवा जनताको अवस्था अहिले सोचमा जुन अहिले बढी चाहिँ नेगेटिभ आयो होइन, त्यसको कारण त्यही हो कि जो जुन पदमा छ, जो जुन जिम्मेवारीमा छ त्यो इमान्दारीले निर्वाह गरिराखेको छ कि छैन। आखिर जनता त जागरुक छ नि, हरेक कुरा हेर्दैछ नि। त्यसमा पनि तपाईँहरूको मिडिया, सोसल मिडिया, अहिले त सोसल मिडियाबाट मान्छेको कति के अरे सेलिब्रिटी बनाएछ होइन, कतिलाई चाहिँ तल पारिदिएछ।
हजुर। अब अर्को यस्तो छ मान्यज्यू, एकजना सभापतिको मैले भनिहालेँ तपाईँलाई होइन, त्यसलाई तपाईँले खारेज गर्नुभयो, ठिक छ, त्यो तपाईँले स्वीकार्नु भएन।
मैले यसलाई स्वीकार्दिनँ।
अब अर्को सभापतिको पीडा फेरि छुट्टै छ।
तपाईँ सभापतिहरूसँग खुब भेट्नु भएछ लाग्छ मलाई विचार।
तपाईँ चाहिँ होइन, तपाईँ चाहिँ अब यो छलफल बहसमा अलिक बढी केन्द्रित हुने मान्ने भएको कारणले नै म तपाईँसँग यो चाहिँ कुरा गर्न खोजेको हो।
म त आजै भने समितिलाई किन बैठक हाम्रो बसिराखेको छैन।
हो। अनि अर्को सभापतिको पीडा के छ भनेदेखि अहिलेसम्म एउटा विधेयक पनि सरकारले दिएको छैन होइन।
त्यस्तो त्यो समितिमा विधेयक एउटा पनि गएको छैन भन्ने।
गएको छैन। उहाँ चाहिँ विभिन्न चाहिँ तपाईँको उजुरीहरू, विभिन्न आयोग, अब सम्बन्धित कार्यक्षेत्रका विभिन्न समितिहरूलाई बोलाएर अब छलफल गरेर आवश्यकता अनुसार निर्देशन दिइरहनु भएको छ। कहीँ कहीँ अनुगमन पनि जानुभएको छ, तपाईँले अनुमान पनि लाउन सक्नुहुन्छ होइन।
मैले थाहा पाइसकेँ, तपाईँलाई धेरै भन्नु पर्दैन।
अब नाम नलिउँ, तर अब विधेयक चाहिँ तपाईँको सरकारले दिएको छैन।
नल्याउँ कसै
अब उहाँले भनिरहनु भएको छ विधेयक चाहियो भनेर, सरकारले दिएको छैन।
हुनुहोस्।
अब त्यो अवस्थामा चाहिँ के गर्ने? अब सरकारलाई दोष दिने कि के गर्ने भन्नुहोस् त?
अनि यस्तो होइन, सरकारलाई दोष पनि दिने, संसदलाई दोष पनि दिने, किन दुइटै एक आपसमा पूरक हो। तपाईँले भने जस्तै सबै समितिमा विधेयक जानै पर्छ भने जरुरी छैन नि, किन मन्त्रालयले ल्याउने हो नि कानुन, मन्त्रालयलाई कुन कानुनको आवश्यकता छ?
ओके,
हुनसक्छ त्यो समितिसँग सम्बन्धित मन्त्रालयलाई कुनै कानुनको आवश्यकता नहोला, अथवा त्यहाँ गएको मन्त्री अथवा के भन्नु त्यहाँको निकायलाई त्यो किसिमको आवश्यकता नमहसुस भएको होला। नभए त लगभग सबै समितिमा एउटा, दुईटा, तिनवटा, चारवटा विधेयकहरू त आएकै छ। जुनमा गएन भने त्यो मन्त्रालयसँग सम्बन्धित समिति हुन्छ नि, त्यो मन्त्रालयसँग नहोला केही जरुरी, न कुनै आवश्यक परेन, न कुनै ऐनलाई संशोधन गर्नु पर्यो, न कुनै ऐन नयाँ ल्याउनु पर्यो।
ओ त्यो मन्त्रालयलाई आवश्यक परेन।
त्यसकारण त्यो मन्त्रालयले नल्याएर विधेयक नआएको।
हो, यो पनि एकदम महत्त्वपूर्ण कुरो उठाउनु भयो।
हो,
जस्तो हामी पनि अब संसदीय मामिला जो रिपोर्टिङ गर्ने पत्रकार साथीहरूको पनि नजर चाहिँ के छ भने विधेयक छैन, सरकारले ल्याएन, केही पनि विषय भएन भनेर भन्ने त्यो पनि छ।
हजुर, होइन,
भन्नुको अर्थ चाहिँ आवश्यकतामा आधारित भएर आउनु पर्यो विधेयक, होइन त?
एकदम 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 हचुवाको तालमा आउन मिलेन।
आउनु मिलेन। यति यो समितिमा चाहिँ 10वटा विधेयक छ भनेको भरमा अथवा यो समितिमा चाहिँ विधेयकै केही छैन भनेको भरमा फलानु समितिले चाहिँ केही पनि काम गरेन, फलानुले गरो भन्ने भएन।
नै नै त्यस्तो भन्न मिलेन,
आवश्यकतामा आधारित छ भने विधेयक आउने भयो।
आउनुपर्छ। यो सस्तो लोकप्रियतामा जानु हुँदैन र आवश्यकता छ मन्त्रालयलाई, र मन्त्रालयले आवश्यकता कहिलेकाहीँ कानुन बन्या छ त्यसलाई संशोधनको पनि आवश्यकता हुन्छ, कहिले नयाँ कानुन बनाउनु पर्ने हुन्छ, त्यो सबै कुरा।
हो, यो विषयमा चाहिँ जस्तो नयाँ कानुनकै सन्दर्भमा सङ्घीयता पछाडि यो सङ्घीयताको कार्यान्वयनसँग सम्बन्धित धेरैवटा विधेयकहरू होइन, 70-80वटा भन्दा बढी कानुन चाहिँ बनाउन बाँकी छ।
हजुर, धेरै कानुन बाँकी छ भन्न, बाँकी छ।
अब त्यसो हुँदाखेरि त फेरि सरकारले चाहिँ त्यसलाई अलिकति नजरअन्दाज गरेको देखिन्छ नि त।
हो,
आवश्यकता त त्यो त हाम्रो त यो नयाँ संरचना भएको कारणले गर्दाखेरि त अब पुरानै चिजबिजहरू त बनाउन बाँकी थुप्रो छ नि त।
एकदम थुप्रै छ
त्यसो हुँदाखेरि त अहिले त्यो कुरालाई तदारुकता दिन नसक्नु चाहिँ फेरि यसमा चाहिँ के भन्ने, दलहरूलाई दोष दिने, सरकारलाई दोष दिने कि के?
होइन, यसमा सरकारको कमजोरी हो।
हजुर,
त्यसमा के छ भने जस्तै संविधान बनेपछि धेरै कानुनहरू अहिले पनि फन्डामेन्टल राइटका धेरै कानुनहरू बन्न बाँकी छ। यसमा के अरे कानुन मन्त्रालय सिरियस हुनुपर्छ, जुन अलिकति कमजोर देखिया छ। कारण के हुन्छ भने अब 6 महिने, 3 महिने, 1 वर्ष मन्त्रीहरू हुन्छ, मन्त्रीहरू बुझ्दा बुझ्दै फेरिन्छ। त्यस कारण त्यहाँ हुनुपर्ने काम त मेन त ब्युरोक्राटको हो, होइन? सचिवहरू त सहसचिव, सचिव, डिजीहरू त पर्मानेन्ट गरी त्यहाँ हुन्छ, मन्त्री त जान्छ आउँछ। त्यस कारण ती कामहरूलाई पनि अलिकति जसो हेर्नुपर्ने थियो त्यसरी हेरेको छैन। तपाईँले भने जस्तै संविधान अनुसारको कानुनहरू बन्न नसक्नुमा सरकार नै दोषी हुन्छ यसमा, संसद यसमा दोषी छैन।
भनेको हो संविधानले आवश्यकता अनुसार जुन कानुन बनाउनु पर्ने छ यो नयाँ संविधान बनिसके पछाडि त्यसमा नबनेका मौलिक हकसँग सम्बन्धित होइन, अब जस्तो प्रहरीको पनि बनेको कानुन कार्यान्वयन भएको छैन होइन, कर्मचारीको, शिक्षाको भनौँ न, यो त बन्दैछन्।
अहिले निजामत प्रहरीको पनि हजुर हजुर
यस्ता अरू कति बाँकी रहेको कुरामा चाहिँ यसमा चाहिँ सरकारलाई दोष दिउँ।
यिनीहरू सरकारलाई पनि दोष दिउँ र अब समयलाई दोष दिउँ, कहिलेकाहीँ सरकारलाई दोष दिउँ, कहिले समयलाई दोष दिउँ। अब कहिलेकाहीँ के हुन्छ, समितिले पनि निर्देशन दिनुपर्छ कि जस्तै हाम्रो समितिसँग सम्बन्धित जुन मन्त्रालय छ त्योसँग सम्बन्धित कानुनहरू किन यस्तो पेन्डममा छ, किन आएन भने समितिको अधिकार क्षेत्र हो निर्देशन दिने सरकारलाई कि यो विषयको कानुनको ड्राफ्ट छिटो गर्नुहोस् र छिटोभन्दा छिटो संसदमा ल्याउनुहोस् भनेर हामीले निर्देशन गर्न मिल्छ।
हजुर, संसदीय समितिको यो विषय पनि म उठाउँदै थिएँ, तपाईँले प्रसङ्ग अलिक सजिलो नै बनाइदिनु भयो।
जस्तै
हो, सरकारको कामलाई चाहिँ यसो नजिकबाट हेरेर निर्देशन दिने एकदमै महत्त्वपूर्ण काम भनेको चाहिँ समितिले दिन्छ।
एकदम समिति दिन्छ।
तर समितिको निर्देशन पनि त फेरि कार्यान्वयन भएको स्थिति हेर्दाखेरि त्यति निर्देशन, एउटा कुरो, पहिलो कुरो सरकार समितिले दिएको निर्देशन धेरै कार्यान्वयन भए नभएको स्थिति, अर्को कुरो समितिले जे पनि निर्देशन चाहिँ दिन थाल्यो भन्ने अर्को पनि त्यो छ है। फेरि जे पनि अध्ययन नगर्ने, केही पनि नगर्ने, निर्देशन दिइहाल्ने।
हो हो।
यो उसको छ के अरे, म तपाईँलाई अलिकति सजिलो बनाइदिउँ, यो सुपारीको के हजुरलाई थाहा छ नि, यो सुपारी आयातको सन्दर्भमा चाहिँ, आयात निर्यातको सन्दर्भमा चाहिँ प्रतिनिधि सभाको एउटा समितिले यो चाहिँ तुरुन्तै खोल्नु पर्यो भनेर निर्देशन दिएको छ। अब राष्ट्रिय सभाको अर्को समितिले जुन समिति छ त्यो सम्बन्धित समितिले चाहिँ होइन भनेर यो कन्ट्राडिक्सन भइराखेर को स्थिति पनि छ। मैले भन्न खोजेको यसको सन्दर्भमा चाहिँ तपाईँको के छ भनाइ भन्नु त?
होइन, तपाईँले भनेको कुरा के छ भने अधिकार क्षेत्र र जिम्मेवारीलाई अलि अध्ययन पनि गर्नुपर्छ हामीले। हाम्रो कहीँ न कहीँ त्यो पनि अलि ग्याप देखियो। जस्तै एउटा सभापतिको काम कर्तव्य के हो, होइन, समितिको काम कर्तव्य के हो र समितिभित्र बस्ने मान्यहरूको काम कर्तव्य के हो, त्यसमा पनि हामी जिम्मेवार हुनुपर्छ, अध्ययन हुनुपर्छ। र कहिलेकाहीँ के हुन्छ, कन्ट्राडिक्टिभ पनि हुन्छ। जस्तै एउटा समितिले दिएको निर्देशन अर्को समितिले पनि दिइहाल्छ भने त्यहाँ बाझिन्छ भने त्यो बेलामा सभापति सभामुखको काम हो बसाएर त्यो कुरालाई सल्टाउने। र तपाईँले भने जस्तै निर्देशन दिने, धेरै निर्देशन दिने तर काम नहुने जुन भन्नुभयो सरकारको पक्षबाट, त्यसमा फेरि मेरो के आफ्नो धारणा छ भने कहिले पनि धेरै निर्देशन दिएर पपुलारिटी नल्याउँ, थोरै दिएर काम गरौँ, होइन, बरु निर्देशन थोरै दिउँ तर इफेक्टिभ दिउँ कि सरकारको हैसियत हेरौँ, सरकारको कुन कुन निर्देशन दिँदा हाम्रो सरकारले एक्सेप्ट गरेर काम गर्न सक्छ, क्षमता हेरौँ। जस्तै हामी जुन बेला समिति चलाएको थिएँ सभापतिको नाताले, यो शिक्षा मन्त्रालयलाई मानौ दुईटा निर्देशन दिँदाखेरि शिक्षा मन्त्रालयको सचिव, डिजी, सहसचिव सबैलाई बोलाएर म पहिला सोध्थेँ, यो निर्देशन दिँदा कार्यान्वयन तपाईँहरू गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
हजुर हजुर,
उहाँहरूले आफै एक्सेप्ट गर्नुहुन्थ्यो, मान्य सभापतिजी कति राम्रोसँग सोधेर गर्नुहुन्छ, ठिक छ हामी यसमा तयार छौँ, यसलाई हामी सहयोग गर्छौँ, गराउँछौँ भनेपछि मात्रै दिन्थेँ कि म एउटा सस्तो लोकप्रियता गरेर राजनीति नगरे आउँ, न सभापति बने आउँ, न सांसद बने आउँ। त्यसकारण हुने कामको लागि मात्रै हामीले निर्देशन दिने हो सरकारलाई।
त्यो चाहिँ छ, तर बुझेर कार्यान्वयन गर्न सक्ने नसक्ने भनेको दिनुभन्दा अगाडि नै पनि बुझ्नु पर्यो जुन भन्नुभयो तपाईँले।
अधिकार क्षेत्र हाम्रो छ, तर धेरै बुझेर सक्ने हाम्रो बुझ्नु पर्यो, किनभने बजाएर छलफल चलाउनु पर्यो। यो समितिको त पनि एउटा ओझ छ नि, हैसियत छ नि, दिने नहुने भने त हाम्रो पनि त अलिकति त्यो।
अनि यो ओज र हैसियतको सन्दर्भमा पनि मैले तपाईँसँग सजिलै भइरहेछ मलाई अन्तर्वार्ता गर्न, किनकि मैले चाहिँ जुन सिलसिलामा जान खोजिरहेको छु त्यो तपाईँले अगाडि अगाडि भनिरहनु भएको छ होइन। हो, यही कुरो म भन्न खोज्दै थिएँ कि अहिले यो ओज समितिको हैसियतको, सभापतिको हैसियतको सन्दर्भमा पनि ज्वलन्त रूपमा कुरा उठिराखेको छ कि होइन। अस्ति सभामुखलाई पनि सभापतिहरूले भन्नुभयो राज्यमन्त्री सरह भयौँ हामी, मन्त्रीलाई कसरी चाहिँ के अरे निर्देशन दिनु, हामीलाई अप्ठ्यारो पर्यो, यो अलि माथि पुर्याउनु पर्यो हामीलाई पदमा भनेर पनि भन्नुभएको छ क्या।
ठ्याक्कै अहिले तपाईँले भनेको कुरा म आफै निकाल्थेँ, किनभने त्यो मिडियाबाट मैले थाहा पाएँ कि सभापतिहरूले के होइन सभापतिहरूले जुन भनेको छ हामीलाई मन्त्री सरह नभएर हामीले दिएको निर्देशन मन्त्रीहरूले मानेन भनेर जुन आएछ नि, यसलाई म मान्दिनँ।
हो हो, त्यसले असर गरेको हो होइन, पदको के छ भन्नुहोस् त? हो
अन्य देशको प्र्याक्टिस पनि हेरौँ न, अन्य देशको प्र्याक्टिस हेरेर नि त हामी अगाडि बढ्नुपर्छ। लोकतान्त्रिक डेमोक्रेसी अन्य देशमा पनि त सिस्टम छ, अन्य देशमा पनि त पार्लियामेन्ट्री कमिटीहरू छ, पार्लियामेन्ट्री कमिटीको के मूल्य मान्यता छ अन्य देशमा, त्यो हेरौँ न। तर हामी कहाँ सबभन्दा विकनेस कहाँ मैले यति दिनको अनुभव हेरेँ, पार्लियामेन्ट्री कमिटीको महत्त्व राजनीतिक दलहरूले बुझेन। यो म सरकारलाई दोष दिँदिनँ, यसमा ठुला दलहरूका ठुला नेताहरूले त्यो समितिको महत्त्व बुझेन कि राजनीति दलका ठुला ठुला नेताहरू समितिभित्र हुन्छ तर सधैँ एब्सेन्ट हुन्छ, एउटा त्यो कमजोरी। अर्को कुरा दलहरूका जुन सांसदहरू हुन्छ उहाँहरूलाई पनि अन्य जिम्मेवारीमा पठाएर समितिको कामलाई प्रायोरिटी प्रमुखतामा दिँदैन कि। यो कुराहरू के देख्यो भने पार्लियामेन्ट्री कमिटी भनेको त नामको हो, ओझेलमा छ, जबकि मेजर हो। जस्तै पार्लियामेन्ट्री कमिटीको रोल कस्तो मेजर छ, कानुन निर्माणको सबै गुदी बनाउने काम त्यही हुन्छ, दफावार छलफल हुन्छ, सभापति जिम्मेवार भएर त्यसलाई एकदम अध्ययन गर्नुपर्छ र सब कुराको लास्टमा निष्कर्षमा निकाल्नु परेपछि मात्रै त्यो गएर संसदमा पेश भएपछि सम्बन्धित मन्त्रालयले पारित गराएर राष्ट्रपति समक्ष गएर त्यसलाई मोहर लाग्छ।
हजुर,
त्यसकारण यो कुरा जुन छ नि, यही कुरामा ग्याप छ, ग्याप पनि छ, उदासीनता पनि छ। मैले महसुस गरेको र यहाँहरूको मिडियाले पनि यो कुरा महसुस गरे होला, जति जिम्मेवार भएर राजनीतिक दलका नेताहरू, ठुला नेताहरू, ठुला दलका नेताहरूले पार्लियामेन्ट्री कमिटीको महत्त्व दिन्छ, त्यति राम्रो देशको कानुन बन्छ, त्यति राम्रो देशको संसदीय अभ्यास अगाडि बढ्छ, त्यति राम्रो देशको संसदको काम अगाडि बढ्छ। मैले बुझेको छु।
जस्तो अब यहाँनिर सांसदहरूको अध्ययनको कुरा पनि यो कानुन बनाउने सन्दर्भमा उठ्छ कि।
एकदम छ छ छ छ
अब पहिलो कुरो नेताहरूले स्वाभाविक रूपमा परिवर्तनको निम्ति लडेर आउनुभएको हो, भोलि पनि परिवर्तनको निम्ति लडेरै आउने हो, लडभिड गरेर सङ्घर्ष गरेर नै नेता बन्ने हो, एउटा राजनीतिक पाटो यो छुट्टै छ होइन।
आउनु भएछ। हो हो हो।
अर्को फेरि अब भूमिकाले फेरि कानुन बनाउने ठाउँमा आउने भइसके पछाडि त्यो विषयवस्तुको ज्ञान पनि हुनु पर्यो। ल ठिक छ, प्रतिनिधि सभामा पनि सांसद भएर पनि आउनुभयो, त्योसम्म ठिकै भयो। अब संसदीय समितिमा आइसके पछाडि चाहिँ कतिपय संसदीय समितिको त के प्रमुख सचेतकले मन लागेको छ, सङ्ख्या गर्ने, समिति गर्ने, टाउको हेरेर तपाईँहरू जस्तो को जो अध्ययनशील हुनुहुन्छ होइन, अब एक दुईचोटि सांसद भइसक्नु भएको छ, उहाँहरू त अझ रोजेरै जानुहुन्छ तपाईँहरू त भन्नु पनि हुन्छ। तर कति नयाँ सांसदहरू त वर्षेनी आउनुहुन्छ नि, टाउको गर्ने, सङ्ख्या गर्ने र पठाउने यस्तो स्थिति पनि छ कि
नै अहिलेको अवस्था हेर्नुहुन्छ भने धेरै जान्ने नै छ, थोरै नजान्ने छ होइन।
यसले कतिको प्रभाव पारिराखेको छ
धेरै सांसद जान्ने छ अहिले, थोरै नजान्नेमा छ। मैले अहिले अनुभूति गर्दा अहिले देख्दा धेरै मान्यहरू नयाँ आए पनि धेरै जान्नेहरू छ, तर जान्ने भएर पनि उहाँहरू जिम्मेवार हुन सकेको जस्तो देखिनँ मैले।
अहिलेको चाहिँ?
नत्र भने जहिले पनि कोरम पुगेन भने आवाज त आउनुपर्ने थिएन नि संसदीय समितिहरू।
भनेको सांसदको अध्ययन आवश्यक पर्यो यो समितिमा आइसके पछाडि होइन?
होइन, सांसद बन्नै हो अध्ययन भएको व्यक्ति जानु पर्यो नि। अब त्यो त तपाईँको के गर्ने, समावेशीको नाउँमा हरेकको नाउँमा हरेक किसिमको मान्य आउँछ, त्यो आउनु अस्वाभाविक कुरा होइन, स्वाभाविक हो। तर आएपछि पनि केही न केही आफ्नो एबिलिटी त बढाउनु पर्छ, अनि दलले पनि यसमा सपोर्ट गर्नुपर्छ। जुन
यसमा सांसदहरूको शैक्षिक योग्यता चाहिँ न्यूनतम शैक्षिक योग्यता तोक्नुपर्छ कि तोक्नु पर्दैन, त्यो पनि बहस छ।
तोकिया छैन अहिलेसम्म तोकिया छैन, तर योग्यता भएको मान्छे आउनु नआउनुमा धेरै फरक हुन्छ।
तपाईँलाई के लाग्छ? हो होइन, मैले भनेको योग्यता भएको त भएकै पठाउनुपर्छ, दलहरूलाई भएको पठा भनौँ, सबैले आफ्नो चाहिँ योग्यता क्षमता भएकै मान्छे पठाएको हो भनेर भन्छन्। मैले हजुरसँग बुझ्न खोजेको चाहिँ अहिले तोकिएको छैन, सांसदहरूको न्यूनतम शैक्षिक योग्यता तोक्नुपर्छ, त्यो व्यवस्था हुनु आवश्यक छ, के लाग्छ? यहाँको व्यक्तिगत मत पहिले बुझ्न खोजेँ।
होइन, यसमा अहिले कस्तो छ, हाम्रो संविधानले पनि के भने जस्तै प्रतिनिधि सभा लार्ज भयो, त्यसमा सबै खाले आए हुन्छ, तर राष्ट्रसभामा त विज्ञकै कल्पना गरेका छ नि हामीले, तर त्यहाँ पनि हाम्रो कमजोरी देखियो।
हो, त्यहाँ पनि विज्ञ जानु भएको छैन।
अब यसलाई हामी अब राजनीति गर्ने व्यक्ति तपाईँ आफै भन्नुभयो कति आरोह अवरोह चढेर आएछ, जेल नेल काटेर हुन्छ, आन्दोलन गरेर आएको हुन्छ। अब त्यसमा पढेकै मान्छे आउनुभन्दा पनि पढेको मान्छे बुझेको मान्छे पनि थुप्रै आएको छौँ हामी। त्यसैले अब हरेक पार्टीमा पढेको पनि छ अनि अनुभवका पनि छन्, त पार्टीहरूले पनि यसमा मिलाउँदाखेरि त्यसरी दिनुपर्छ। जस्तै उदाहरण म के दिन्छु भने अहिले 10वटा समिति छ हामीसँग, 10वटा समितिको सभापतिहरू जुन जुन पार्टीबाट आयो सबै पार्टीमा कानुन पढेको मान्छे होला नि एक दुईजना, कानुनै पढेको व्यक्तिलाई सभापति बनाइदिए त राम्रो हुन्थ्यो। किनभने कानुन बनाउने ठाउँमा त कानुन पढेको व्यक्ति, जस्तै म सभापति मलाई जुन बेला पार्टीले बनायो, यदि म कानुनको विद्यार्थी नभएको भए त्यति राम्रोसँग त्यति सजिलो गरी त्यति जानेर म कानुन बनाउन सक्ने थिएन। त्यति बनाउँदा मलाई के फिल भयो भने साँच्चै कास आज म कानुनको विद्यार्थी भएर यति मलाई सजिलो भयो।
यो समितिहरूमा स्वार्थ समूहको प्रवेश परेको चर्चा पनि सुनिन्छ नि, जस्तो सरकारलाई निर्देशन दिने कुरामा केही कुरा रोक्ने, केही कुरा खुलाउने कुराहरूमा, त्यो यहाँको अनुभवले के छ?
होइन, यी कुरा विगतमा पनि उठेको थियो होइन, विगतमा पनि उठेको थियो।
तपाईँ सभापति पनि हुनुभयो विगतमा,
जस्तै हाम्रै समितिमा शिक्षा मन्त्रालय पनि थियो, त्यहाँ हाम्रो अहिलेको खेलकुद मन्त्री पनि त्यही हुनुहुन्थ्यो र पूर्व मन्त्री हाम्रो उमेश श्रेष्ठ पनि त्यही हुनुहुन्थ्यो, एउटा बाबुराम पोखरेल सर पनि त्यही हुनुहुन्थ्यो। उहाँहरू शिक्षाको हस्तीहरू हुनुहुन्थ्यो होइन। त मलाई सबैले के भन्थ्यो भने यहाँ त अब कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पनि लाग्छ, अनि तपाईँको समितिमा यस्ता यस्ता छ, मन्त्रालय त्यही छ, अनि कसरी हुन्छ। एक इन्ची पनि उहाँहरूले मलाई त्यस्तो गर्नु भएन कि म कहिले फिल गरेन कि कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा हाम्रो समितिको कुनै काम भयो भनेर।
अनि त्यो विगतको कुरो भयो।
त्यस्ता अहिले पनि मलाई लाग्दैन त्यस्तो भइराखेको छ, हुनु पनि हुँदैन, भइराखेको पनि छैन।
अहिले चाहिँ
अब कहीँ कहीँ होला केही कमजोरी, त्यो त सरकारको पक्षबाट पनि हुन्छ, समितिको के दोष दिनु, संसदको के दोष दिनु, कहीँ न कहीँ तपाईँको मन्त्रीय नियुक्तिमा भन्छ अब कन्फ्लिक्ट अफ इन्ट्रेस्ट ठहरेका व्यक्तिहरू गएको हुन्छ। अब पार्टीहरूलाई त्यो मिलाउँदाखेरि अलि सोच्नुपर्ने हुन्छ।
कानुन बनाउने कुरामा नि अर्को एउटा बहस के छ भने, तपाईँहरू अघि नै पनि हामी बारम्बार भनि नै राखेका छौँ, कानुन बनाउन आउनुभयो, योग्यता क्षमताको कुरा पनि अहिले हामी सबै भनि नै हाल्यौँ। तर अहिले सरकारले विधेयकहरू ल्याउने होइन, त्यो पनि के रहेछ भने मन्त्रीले त आफै लेख्ने होइन, सचिवलाई पनि फुर्सद छैन, सहसचिव पनि महाशाखा हेरेर बसेको छ विभिन्न, उसलाई पनि फुर्सद छैन होइन।
होइन।
अनि त्यो एउटा शाखा अधिकृतले, भन्नुको अर्थ शाखा अधिकृतको पदलाई अथवा उहाँको ज्ञानलाई हामीले नजरअन्दाज गर्न खोजेको, तल पार्न खोजेको होइन, यो टेलिभिजन हेरेर बस्नुभएको फेरि साथीहरू अन्यथा नसोच्नु होला।
होइन,
तर एउटा शाखा अधिकृतले चाहिँ बनाउने, जिम्मेवारी पुरा गर्ने अथवा व्यक्तिगत रूपमा उहाँले पुरा गरेर चाहिँ ल्याउनुहुन्छ, ल्याउँदा सरकारले नै ल्याउँछ।
त्यो जिम्मेवारी पुरा गर्छ।
अनि सांसदहरूले चाहिँ र नराख्ने, वा नराख्ने, तथा नराख्ने, कमा नराख्ने, फुलस्टप नराख्ने भन्ने विषयमा बहस सांसदहरूको चाहिँ छ, यो राख्ने यो नराख्ने भन्नेमा। यो त सांसदहरूले नै बनाउनु पर्यो नि, हामीलाई बनाउन दिएको भन्ने बहस एउटा छ।
होइन
यसमा चाहिँ यहाँको मत के हो भन्नु त?
होइन, यहाँले भनेको कुरा त्यो ड्राफ्ट जुन हुन्छ नि मन्त्रालयमा, अब कसले गर्छ, शाखा अधिकृतले गर्छ कि सचिवले गर्छ कि डिजीले गर्छ कि सहसचिवले गर्छ, त्यतातिर म जाँदिनँ। तर जे होस् मन्त्रालयभित्रै ड्राफ्ट हुन्छ होइन। कहिलेकाहीँ अब बाहिरी लगानीले पनि ड्राफ्ट हुन्छ, त्यो पनि सुनेको छु कति कानुनमा होइन। त्यो ड्राफ्टिङको काम गर्ने काम मन्त्रालयकै हो अहिलेसम्म।
हो,
तर अहिले मान्यहरूले के भन्दैछ भने त्यो ड्राफ्टिङको काम पनि हाम्रो भित्र आउनुपर्छ, किन संसदले नै ड्राफ्ट गरोस्, त्यसपछि त्यो कानुन निर्माण होस्। तर अहिलेसम्मको प्र्याक्टिस र अन्य देशको प्र्याक्टिसलाई पनि त हामीले लिनुपर्छ नि। हामी एकैचोटि रिभर्सलाई नै चेन्ज गऱ्यो भने कतिसम्म हामी त्यो टिकाउन सक्छौँ। मन्त्रालयले नै ड्राफ्ट गर्नुपर्छ, तर ड्राफ्ट गर्दाखेरि मान्यहरूको कन्सर्न लिएर ड्राफ्ट गर्दा राम्रो हुन्थ्यो कि जस्तो लाग्छ।
पहिले नै होइन त?
पहिले बिफोर भन्छ के कानुन पक्का
अब सरकारले ल्याइसकेपछि समितिमा छलफल हुने त भइ नै गयो, तर ड्राफ्ट ल्याउँदाखेरि पनि हो।
भइ नै गयो, त्योभन्दा अगाडि ड्राफ्टैमा गर्नु पर्थ्यो।
हस्,
जस्तै कानुन निर्माणको बिफोर आफ्टरको जुन कुरा छ नि, त्यो प्रत्यायोजन सम्बन्धी काम हो। त्यस्तै त्यो प्री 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 के भन्छ नि प्रोसेस हुन्छ नि जुन कानुनको ड्राफ्टको, त्यसमै मान्यहरूको रोल हुनुपर्थ्यो।
हो,
सम्बन्धित मन्त्रालयमा पर्ने समितिका सम्बन्धित मान्यहरूको रोल जानु पर्थ्यो। त्यता ग्याप छ, त्यो पनि अब आउने दिनमा यदि लिएर गयो भने, यो प्र्याक्टिसलाई यदि व्यवहारमा ल्यायो भने मलाई लाग्छ कानुन झन् राम्रोसँग बन्थ्यो र समय सापेक्ष जनप्रिय जनहितकारी कानुनहरू बन्थ्यो। कि नत्र भने कानुन त बनिया छ धेरै, कार्यान्वयन पक्ष फेरि उदास हुन्छ। र हामी के हेर्छौँ भने हतार हतारमा कानुन बनाउने र त्यो कानुनको कति अथेन्टिक छ समाजमा राष्ट्रमा त्यतातिर नहेर्ने। कानुन मात्रै बनाएर त भएन नि, कानुन के को लागि बनाउँदैछु, कसको लागि बनाउँदैछु।
धेरै कानुन भयो नेपालमा, एउटा काम गर्दा एउटा कानुनले चाहिँ खोल्ने, अर्कोले बन्द गर्ने स्थिति पनि छ।
यो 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 म त अब धेरै कानुन बनाउनु भन्दा पनि भएको कानुनलाई कसरी कार्यान्वयन गर्ने हैन, त्यसबाट म्याक्सिमम जनताले कसरी लाभ लिने त्यतातिर अब सोच्नुपर्ने म देख्छु।
यहाँले यो विधेयकहरूमा संशोधन पनि धेरै हाल्नुहुन्छ, बोलिरहनु पनि हुन्छ होइन? जुन सक्रियता तपाईँले देखाउनुहुन्छ अथवा तपाईँ जस्ता सांसदहरूले देखाइरहेका छन्, त्यसले चाहिँ राम्रै फाइदै गर्दो रहेछ है। तपाईँले केही अनुभूति गर्नुभएको छ, मैले यो गरेको कामले चाहिँ केही रिजल्ट दियो अथवा चाहिँ मेरो सक्रियताले चाहिँ राम्रै गरिराखेको छ भन्ने तपाईँ सन्तुष्ट हुनुहुन्छ जुन सक्रियता तपाईँले देखाइरहनु भएको छ?
होइन दिएछ बिना होइन, यो रिजल्ट होइन, हामीले गरेको कामको रिजल्ट त यहाँहरूले दिइराख्नु भएछ नि। किनभने यहाँको मिडियाबाट, यहाँको न्युज पेपरहरूबाट, बाहिर जनताबाट हामी आफ्नो एप्रिसिएसन अथवा आफ्नो काम गरेको केही कुरा पोजिटिभ सुनेपछि व्यक्तिगत म त धेरै खुसी हुन्छु। मेरो सम्पत्ति भनेकै त्यही छ, मैले गरेको कामको यहाँहरूले कसरी लिइदिनु भएछ, त्यो राम्रो पक्ष कस्तो छ भने यहाँहरूले भनेपछि मलाई जति आनन्द आउँछ, जति सन्तुष्टि मिल्छ, त्यति मेरो पोजिसनले मलाई सन्तुष्टि दिँदैन। मेरो काम राम्रो छ भनेपछि मलाई सन्तुष्टि बढी मिल्छ। त्यस कारण सबै मान्यहरू त्यही खोजिया छ, सबै मान्यहरू त्यस्तै गरिराख्नु पनि भएको छ। तर जिल्ला जानु, संसद बन्द हुनु, जिल्ला जानु जुन एउटा छ नि परम्परा, त्यसलाई अलिकति मान्यहरूले विचार गर्नुपर्छ। समिति चाहिँ कहिले पनि त्यो कोरम नपुगेर नबसोस् भन्ने मलाई चित्त दुखिराखेको छ यो कुरामा।
अब राष्ट्रिय सभाको अलिकति कुरा गरौँ न, जस्तो त्यहाँ पनि समितिमा छलफल हुन्छ होइन? अब यहाँबाट पास भएको र गएका चाहिँ जुन विधेयकहरू हुन्छन् ती विधेयकहरू पनि त्यहाँ पनि छलफल हुन्छ।
विधेयकहरू
अब कुनै सुझावसहित उताबाट आउने, कहिले यताबाट सुझावसहित जाने, यो लामो प्रोसेसको सन्दर्भमा चाहिँ यसले फाइदै गरिराखेको छ अथवा बेफाइदा गरिराखेको छ? अझ यो सिस्टमलाई केही परिष्कृत गर्नुपर्छ कि? तपाईँको अनुभवले के भन्छ, के गर्न सकिन्छ यसमा?
होइन, जुन प्र्याक्टिसमा हामी छौँ नि त्यो प्र्याक्टिस ठिक छ, तर
फेरि मैले एकैछिन यहाँलाई रोकेँ, यो यसैको उत्तर खोज्छु म खोज्न चाहिँ। फेरि के समस्या छ भनेदेखि राष्ट्रिय सभामा विज्ञहरू, तपाईँहरू मानिलिउँ राजनीतिक परिवर्तन गरेर लडेर प्रतिनिधि सभा सदस्य हुनुभयो, केही त्रुटि गर्नुभयो कि भनेर विज्ञहरूले सच्याउलान् भनेर भन्नुको साटो अझ प्रतिनिधि सभामा हारेका मान्छेहरू जाने ठाउँ बनिराखेको छ होइन? विज्ञहरूले चाहिँ केही गर्दैलान् भन्नुपर्ने ठाउँमा भनिसकेपछि यो प्रोसेसमाथि केही विचार गर्नुपर्ने त्यस्तो केही देख्नुहुन्छ?
प्रोसेस ठिक छ, तर प्रोसेसको लेन्दीपन नहुनुपर्ने, फास्ट ट्र्याकमा जानुपर्छ प्रोसेस। तर तपाईँले भने जस्तै जुन विज्ञको कल्पना गरेका छौँ नि हामी, त्यो त्यहाँ नहुनु त्यो दुर्भाग्यपूर्ण हो।
त्यो गलत हो।
भनेको दुईटै सदनमा त्यसै गरी छलफल हुनु भइरहनु नै पर्छ राम्रो कानुन बनाउनको लागि।
राम्रो हो। जति छलफल हुन्छ, जति कमी कमजोरी ओल्याइन्छ, जति त्यसलाई म्याच्योर्ड बनाइन्छ त्यति राम्रो हो। तर त्यसलाई फेरि त्यो बनाउनुको नाममा 2 महिनामा बन्ने कानुनलाई 2 वर्ष नलम्ब्याउँ, होइन। अर्को कुरा तपाईँले भने जस्तै प्रतिनिधि सभाभन्दा त राष्ट्रिय सभामा हामी विज्ञ खोजेका छौँ, संविधानले विज्ञ खोजेका छ, किनभने यहाँको त्रुटिलाई त्यहाँ सच्याउनलाई। अब त्यहाँ कसरी सच्याइन्छ भने त्यो प्रश्नवाचक कुरा छ तपाईँले भने जस्तै। तर कति कानुनहरू त्यहाँबाट सच्याएर आएर पनि प्रतिनिधि सभामा फेरि छलफल भएर पनि सच्याएको छ।
सांसदहरूले बाटो बनाइदिए, पुल बनाइदिएँ मैले, होइन, अघिल्लो सांसदले केही गरेको थिएन अथवा पल्लो क्षेत्रकोले केही गरेको छैन, मैले चाहिँ गरिराखेको छु भनेर भन्दै हुनुहुन्छ, भन्नु पनि हुन्छ, गर्नुहुन्छ। मैले यो कानुन बनाएँ अब यो राम्रो हुन्छ भनेर भनेको भाषण सुनेको छैन।
एकदम ठिक।
तपाईँले त्यो त्यस्तो भाषणहरू गर्नुहुन्छ?
म धेरैचोटि म
यहाँ जति दुःख गर्नुहुन्छ नि तपाईँ, यहाँ कानुन बनाउनको निम्ति जति अध्ययन जति दुःख गर्नुहुन्छ, क्षेत्रमा गएर जिल्लामा गएर त्यो भन्नुहुन्छ तपाईँ?
भन्छु म भन्छु म भन्छु म भन्छु बरु म रोड र बाटो कम बनाएको छु, कानुन बढी बनाएको छु।
मैले यो कानुन बनाएँ अब यो राम्रो हुन्छ भनेर भन्नुभएको छ।
जसले जसले मैले जिम्मेवारी पाएको छु म त्यसमा कमजोर छु। जुन तपाईँले भन्नुभयो नि रोड बाटोमा कमजोर छु, कानुन बनाउनमा मलाई लाग्दैन म त्यति कमजोर छु।
त्यसले के उहाँहरूको प्रतिक्रिया चाहिँ के आउँछ त?
त्यही छ प्रश्न। जनताले फेरि खोजेको छ त्यही रोडै बाटो, जनताले फेरि कानुनभन्दा बढी रोडै बाटोलाई महत्त्व दिएको छ। त्यसैले मलाई कहिलेकाहीँ लाग्छ म जस्तो मान्छे राजनीतिमा कसरी सक्सेस गर्छ, किनभने फेरि
मान्यज्यू, कानुन त्यस्तै हो, बाटो चाहियो, कुलो चाहियो, बजेट चाहियो, स्कुलमा हाल्नु पर्यो, अस्पतालमा हाल्नु पर्यो, अर्को नयाँ अस्पताल खोलिदिनु पर्यो भन्ने नै छ माग चाहिँ।
चाहियो त्यस्तै छ। फेरि गएको बजेट सदुपयोग भएछ कि छैन त्यतातिर फेरि हाम्रो कसैको ध्यान कति छ, होइन। जस्तै अस्ति मैले एउटा न्युज सुने आफ्नै नेपाल थिएँ कान्तिपुर टिभीबाट कि अहिले जुन लगानी भएको थियो त्यो बाटोमा घाटोमा जस विकासमा त्यसको बक्यौता क्लियर गर्न सकिराखेको अवस्था छैन सरकारसँग। त कहिलेकाहीँ के लाग्छ, रेन्डमली हचुवाको भरमा मेरो क्षेत्रमा यति पठाइदिनुहोस्, अब म मन्त्री बने म आफ्नो क्षेत्रमा यति लगेँ, तपाईँ मन्त्री बन्नुभयो यति लानुभयो, लग्नुभयो के आधारमा लानुभयो त्यसको आधार प्रष्ट हुँदैन, लग्यो लगायो, अहिले चाहिँ पैसा फर्छोट गर्नलाई अवस्था कस्तो आइरहेछ कि जस कारण आर्थिक क्राइसिस छ देशमा, कसरी त्यसलाई गर्छ।
हजुर
भौतिक मन्त्रीले अस्ति मन्त्रालयको यो कुरा आइराखेको थियो, मैले त्यही डिटेल भन्न अहिले सक्दिनँ किन टाइम पनि छैन। त्यो सुनेर मलाई लाग्यो कि के भन्छ नि राजनीतिक एउटा प्रभुत्वको दममा, अर्को म मन्त्री हुँ त्यसको दम, अर्को चाहिँ अब कुनै पार्टीको ठुलो नेता हो त्यो बलमा त्यो बजेटहरूलाई जुन विकासमा फ्लो गरेको छ नि त्यसको अवस्था के छ, त्यसको के भन्छ नि रोड म्याप के छ, डाटाबेस के छ, त्यसमा जाँदैन।
हजुर,
र त्यो एउटा पदीय एउटा पावरको भरमा त्यो फ्लो भएको बजेटहरूको कार्यान्वयन कुन अवस्थामा छ, जस कारणले अहिले हेर्नुहोस् न सरकारले त्यो पैसाहरू जुन बाँकी बक्यौताहरू छ सबै निर्माण व्यवसायीहरूको त्यो क्लियर गर्न सकिराखेको अवस्था छैन।
जिम्मेवारी पावर। हजुर हजुर, मान्यज्यू,
हाम्रो हैसियतभन्दा बढीमा हामी गराइदिन्छौँ कि त्यो
हामीसँग सीमित समयमा कार्यक्रम सक्नुपर्ने हुन्छ।
हो।
तपाईँसँग अहिले जुन स्पिडमा मैले कुरा गरिरहेको छु यो कानुन निर्माणको सम्बन्धमा अरू एक दुई श्रृङ्खला चाहिँ जाने नै देख्छु मैले। मसँग अरू सयौँ प्रश्नहरू छन्, होइन?
धन्यवाद।
अब जति प्रश्नहरू मैले गरेँ अब यो कानुन निर्माणको सम्बन्धमा अरू धेरै प्रश्नहरू छन्, म अरू एक दुई श्रृङ्खला तपाईँसँग आगामी दिनमा यो विषयमा गर्छु। म यो हाम्रो दर्शकहरूलाई पनि म जानकारी दिन चाहन्छु। र तपाईँ सत्तारूढ दलको सांसद हुनुहुन्छ, तपाईँको पार्टी सरकारमा छ।
छ।
अलिकति सरकारको गतिविधिको सन्दर्भमा कुराकानी गर्न चाहन्छु म।
हुन्छ।
दुईटा ठुला ठुला दलहरू, पहिलो र दोस्रो सरकार के अरे पार्टी मिलेर सरकार बनाए, होइन, स्थिरता दिने, अब राजनीतिक स्थायित्व दिने भनेर सरकार बनाए, संविधान संशोधन गर्ने भने विभिन्न साधबुदा गरेर चाहिँ सरकार बनाए। तपाईँ जस्तो सानो पार्टी पनि जानु गएको छ सरकारमा। तर जनताहरू अहिले के भनिरहेछन् भनेदेखि जुन स्पिडले चाहिँ सरकार बनेको हो अथवा जुन तरिकाले सरकार बनेको हो, अपेक्षा त स्वाभाविक रूपमा अब के के न ठुला सबै मिलेर सरकार बनेपछि त पाइहालिन्छ सबै कुराहरू भन्ने जनतालाई पनि एउटा चाहिँ नि महत्त्वाकांक्षा छ। तर जनतामा अझै पनि यो सरकार भिज्न सकेको देखिँदैन नि, यहाँले त्यो अनुभूति गर्नुभएको छ?
राम्रो कुरा गर्नुभयो। अहिले जुन सरकार बनिया छ, सरकारको प्रकृति हेर्दाखेरि दुईटा ठुलो दल र केही साना दल पनि त्यहाँ छ, हाम्रो दलभन्दा पनि साना दल पनि त्यहाँ छ।
हो,
अब ठिक छ, धेरै दलहरू मिलेर अहिलेको सरकार बनिया छ।
डे वानदेखि नै सरकार बनेको डे वानदेखि नै मान्छेको कस्तो भयो, अहिले मिडियाको कारणले हो कि सोसल मिडियाको कारणले हो कि के कारणले हो, डे वानदेखि नेगेटिभ कुरा मात्रै आउँछ मार्केटमा। यो सरकार खतम छ, यसले केही गर्न सक्दैन, यसले योभन्दा अगाडिको सरकारले पनि जति गर्यो त्यति पनि सक्दैन भन्ने कुरा पहिलेदेखि मानसपटलमा सबैको बस्या हुन्छ कि जबकि यो सरकार आयो राम्रो गर्छ, राम्रो गरिराखेको छ, त्यो एकदम कम छ कि मार्केटमा। त्यसकारण मेरो त आग्रह के छ अब मिडियाका साथीहरूलाई पनि र खास गरेर सोसल मिडियाहरूलाई पनि पोजिटिभ म्यासेज बढी दियोस्, किनभने जनताहरू अहिले बढी नेगेटिभबाट ग्रसित भयो कि
भनेको काम चाहिँ यो सरकारले गरिराखेको छ तर प्रचार चाहिँ गलत भइरहेछ।
काम नगर्या होइन कि प्रचार गलत के हुन्छ भने पहिलेदेखि तपाईँको एजम्सन छ यो मान्छे गलत छ भने तपाईँ जति त्यो राम्रो गरे पनि गलतै हेर्नुहुन्छ, भन्छ नि फुलको आँखामा फुलै संसार, त्यो हो। त्यसकारण अहिलेको संसार, अहिलेको सरकारले नगर्न सक्नुको कारण के भइरहेछ भने केही विगतका पनि यिनी कमी कमजोरी छ, केही अहिले चाहिँ भने नि त्यो सरकारको निर्माणभन्दा पनि अहिले राष्ट्रको र समाजको जुन अहिले सोच छ नि त्यसको कारणले पनि केही नगरेको देखिन्छ। तर काम नभएको भए 30 वर्ष पहिलाको तपाईँ अवस्था हेर्नुहोस् देशको, र अहिले 30 वर्ष पछाडिको अवस्था हेर्नुहोस्, कति कुरामा डेभलपमेन्ट भएछ, कति गाउँमा बिजुली पुगेको छ, कति गाउँमा रोड पुगेको छ।
हजुर,
मान्छेले भन्छ सङ्घीयता आयो नराम्रो भयो, तर सङ्घीयता आएर कति विकास भयो। प्रदेशको हेर्नुहोस्, हिजोसम्म प्रदेशमा कस्ता अवस्था थियो, हिजोसम्म स्थानीय सरकार नहुँदा कस्तो नेगेटिभ छैन भन्न म मिलेन मलाई, तर नेगेटिभ भन्दा पोजिटिभ पनि त बढी छ, तर पोजिटिभलाई छोपिदिन्छ कसले? थोरै नेगेटिभले। त्यो किनभने बढी सोच नेगेटिभ भयो, पोजिटिभ कम भयो। तर अहिले म के भन्छु भने होइन, अहिले पनि म भन्छु धेरै काम गर्न हामीलाई बाँकी छ।
तपाईँको पार्टीको हजुर
जस्तै कानुन निर्माणमा पनि धेरै हामीलाई सक्रिय हुन बाँकी छ, त्यस्तै हामीलाई अहिले धेरै काम गर्न बाँकी छ। तर केही राम्रो काम जुन भएछ नि त्यो ओझेलमा छ, केही नराम्रो कामले त्यसलाई दबोच दिएछ। त्यसको कारण के हो भने सरकारको पनि कमजोरी हो र पार्टीहरूको पनि कमजोरी हो। जस्तै संविधान राम्रो छ, संविधानभित्र के के छ हामी प्रचार प्रसार गर्न सकेन। सरकार राम्रो छ, सरकारले गरेको कामको हामी प्रचार प्रसार गर्न सकेन। दुर्भाग्य के छ भने ठुला ठुला नेताहरू, ठुला ठुला पार्टीका जिम्मेवार नेताहरूले बोल्ने अभिव्यक्तिबाट पनि मान्छेले त्यसबाट इरिटेट हुन्छ, चाहे प्रतिपक्षका ठुला दलका नेता होस् चाहे सत्ता पक्ष होस्, उहाँहरूले बोल्दाखेरि थोरै बोलोस् र अलिकति स्पिरिचुअल एङ्गलले बोलोस् कि अब जतिसुकै यो भौतिकता मेटेरियलिस्ट भएर जति बोल्छ नि त्यति मान्छेलाई इरिटेट हुँदै जान्छ।
हजुर
स्पिरिचुअल मतलब भन्छ नि भक्ति मार्ग, भक्ति भावले यदि मान्छेले बोल्यो भने त्यसको इम्प्याक्ट फरक पर्छ कि।
हजुर। अब कामको सन्दर्भमा नि जस्तो अस्पतालको लाइन जस्ताको तस्तै छ, विद्यालयमा बालबच्चाहरू पढेको फी तिर्ने कुराहरू बढेको बढेकै छ, घटेको छैन। दाल चामल तरकारी नुन तेलको भाउ सधैँभरि बढिराखेकै छ, घटेको कहिले पनि छैन। होइन, जनताले चाहिँ यो खोजेको छ नि, यो कुरा गराउन चाहिँ सरकारले किन सकेन भन्ने हो।
मेन कुरा त्यही हो, जनताले खोजेको के हो त्यो सस्तो लोकप्रियतामा पनि गयो भने सरकार राम्रो हुन्थ्यो अहिले। जस्तै खालि पुल बनाएर, रोड बनाएर, ठुलो मकान बनाएर होइन कि कसरी जनताको एक्सेसमा पाउने दाल चामल होइन प्याज, यो कुराहरूलाई तेल चिनी यसलाई कसरी रिजनेबल प्राइसमा ल्याइदियो भने डे टु डेमा जनताको लाइफमा त्यो आउने कुरा हो। त्यतातिर बढी सरकार सचेत हुनुपर्थ्यो। त्यस्तै अर्को कुरा तपाईँ हाम्रो शिक्षा स्वास्थ्य, शिक्षा स्वास्थ्यमा पनि अहिले राम्रै काम भइरहेछ। अहिलेको शिक्षा मन्त्री पनि राम्रो हुनुहुन्छ, स्वास्थ्य मन्त्री पनि राम्रो हुनुहुन्छ, राम्रै काम गरिराख्नु भएको छ। तर पनि तपाईँ भने जस्तै फी किन लिइराखेको छ, अनि फ्री हाम्रो मौलिक हकले भनेको छ फ्री अफ कस्ट तपाईँको स्वास्थ्य, फ्री अफ कस्ट शिक्षा, त्यो अनुसारको किन जनताले पाइराखेका छैन? गाउँ गाउँमा स्कुल बन्यो, वार्ड वार्डमा स्कुल छ, वार्ड वडा वडा वडामा स्वास्थ्य चौकी छ, तर पनि जनताको स्वास्थ्य सेवामा कम पहुँच भएन, शिक्षामा पहुँच भएन भने यो को दोषी हो? यतातिर हाम्रो कमजोर पक्ष छ। मैले भने नि जति हामीले राम्रो काम गरे पनि, जति इन्फ्रास्ट्रक्चर बनाए तापनि त्यहाँ पहुँचको जुन अभाव भइराखेको छ नि त्यहाँ फेरि हाम्रो दोष छ, त्यहाँ सरकारले गर्नुपर्ने भने नि सानो सानो काम गरिदियो भने 2 4 10 वटा एउटा मन्त्रीले आफ्नो मन्त्रालयसँग सम्बन्धित भने राम्रो हुन्थ्यो।
अघिल्लो सरकारमा तपाईँहरूको पार्टी अर्कै थियो होइन, सामेलै हुनुहुन्थ्यो तपाईँहरू।
हजुर,
यो सरकारसम्म आइपुग्दाखेरि अलिकति पार्टी चेन्ज भएको छ तपाईँको, सरकारमै हुनुहुन्छ।
हुनुहुन्छ दुईटा मन्त्री।
यो सरकारको चाहिँ स्थिरता जुन स्पिडमा यो सरकार बनेको छ, ठुला दलहरू चाहिँ नेतृत्व गरेका छन् र तपाईँहरू पनि सामेल हुनुहुन्छ होइन, सम्मानित स्थान तपाईँहरूले पनि पाउनु भएको छ भनेपछि यसको स्थिरताको सन्दर्भमा पनि अहिले अलि आशंकाहरू बढेको जस्तो पनि देखिन्छ।
समय समयमा मिडियाहरूबाट हामी पनि सुन्छौँ, डाइरेक्ट त म भेटेर कुरा गरेकै छैन।
प्रधानमन्त्री ओलीकै अभिव्यक्ति जुन छ नि, सधैँभरि उहाँले चाहिँ यो सरकार टिक्छ, म शेरबहादुर देउवालाई जिम्मा लाउँछु जिम्मा लाउँछु पटक पटक उहाँले भन्दाखेरि मिडियाहरूले पनि कतिले लेखिरहेका छन् कि किन ओलीले सधैँ यही भनिरहनु भएको छ, केही भित्र चाहिँ अलिकति आशंकाहरू डरहरू छन् कि क्या हो भनेर।
अभिव्यक्ति हो, हो, होइन, त्यसैले त मैले भने ठुला व्यक्तित्वहरू थोरै बोलिदिए राम्रो हुन्थ्यो। मेरो इसारा त्यही हो, धेरै नबोले राम्रो, थोरै बोले राम्रो हुन्थ्यो।
यो स्थायित्व यो सरकार
तर स्थायित्व हुन्छ, म यति त ग्यारेन्टी भन्छु अहिले। हुन त अब कुनै चिजको ग्यारेन्टी छैन, तर अहिले यो दुईटा ठुला दल मिलेर जुन बनिएको छ नि सरकार, यसको यही ग्यारेन्टी छ कि जति वर्षको लागि अहिलेको वर्तमान प्रधानमन्त्री जानुभएछ त्यति नै उहाँ बस्नुहुन्छ। त्यसपछि जति वर्षको लागि हाम्रो चाहिँ ठुला दल कङ्ग्रेसका सभापतिले जानुपर्ने हो त्यति नै जानुहुन्छ। जहाँसम्म क्याबिनेटको कुरा छ, मन्त्रीमण्डलको कुरा छ, त्यो त तजबिज प्रधानमन्त्रीको हो। प्रधानमन्त्रीले चाह्यो भने कतिखेर उहाँलाई अप्ठ्यारो हुन्छ त्यति बेला उहाँ मन्त्रीमण्डललाई फेरबदल गर्न सक्नुहुन्छ। जुन जुन दलका जुन जुन मन्त्रीहरू छ त्यहाँ उहाँले पठाएर अब अर्को मन्त्री पठाउनुहोस् भन्न उहाँको अधिकार क्षेत्र हो। किनभने एउटा क्याबिनेटलाई सक्सेस गर्नलाई प्रधानमन्त्री एक्लैले सक्दैन। त्यो भित्रको जति मन्त्रीमण्डल छ नि, मन्त्रीहरू छ नि, त्यो सबैको कामले गर्दा मात्रै प्रधानमन्त्री सफल हुन्छ कि।
हजुर
त्यो म सुरुदेखि बुझिया छु, बोलेको छु कि प्रधानमन्त्रीको सफल गराउनलाई उहाँको क्याबिनेट हो, उहाँको क्याबिनेटका मन्त्रीहरू हो, मन्त्रीहरूको मन्त्रालयहरू कस्तो छ, काम कस्तो छ। त्यो म सुरुमै भने जानलाई हामी आतुर हुन्छ, यो पद त्यो पद त्यो पद, त्यो पदमा हामी गएपछि के गर्ने भने हामीसँग भिजन हुनु पर्यो नि।
भनेको यो सरकार 84 सालसम्मै आगामी निर्वाचनसम्मै जान्छ,
चल्छ, यही गठबन्धन जान्छ। मलाई त त्यस्तै लाग्छ, जानु पनि पर्छ। गएन भने त्यो आवश्यकता पनि त्यो, गएन भने त्यो दुर्भाग्यपूर्ण अवस्था आउँछ देशको लागि, जानै पर्छ।
आवश्यकता पनि त्यही हो। हस् हस्, आफ्नो व्यस्त समय कार्यक्रमको लागि दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई धन्यवाद, बोलाउनु भयो, केही राख्ने अवसर दिनुभयो। पछि पछि फेरि आउँछु तपाईँसँग। हस्, नमस्ते।
दर्शकवृन्द, आज हामीले जनता समाजवादी पार्टीकी सांसद रन्जु कुमारी झासँग कुराकानी गऱ्यौँ। उहाँसँग आज हामीले खास गरी कानुन निर्माणमा सांसदहरूको भूमिका र अहिलेको अवस्थाको सन्दर्भमा कुराकानी गऱ्यौँ र समसामयिक राजनीतिक परिस्थितिमा चाहिँ सरकारको काम कारबाहीको सम्बन्धमा पनि उहाँसँग कुराकानी गऱ्यौँ। एबिसी विशेषको भोलिको श्रृङ्खलामा हामी फरक अतिथि र फरक विषयवस्तु लिएर आउनेछौँ। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। अहिलेको लागि भने म कार्यक्रम प्रस्तोता विक्रम रत्न बिदा हुन्छु। नमस्कार।
नमस्ते।